नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्म र फिल्मभन्दा बाहिरका विभिन्न विषयमा तपाईहरूले जानकारी प्राप्त गर्दै आइरहनु भएको छ। विशेष गरी नेपाल ताजामा हामी नेपाली फिल्मका गतिविधिको बारेमा कुराकानी गर्ने गर्दछौँ। छोटो समयमा नेपाल ताजालाई तपाईहरूले जुन माया र साथ दिनुभएको छ त्यसप्रति हामी आभारी छौँ। नेपाल ताजाप्रति तपाईहरूको कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छ भने कमेन्ट बक्समा बताउन नबिर्सनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू नछुटाइ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हामी भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा फिल्मभन्दा बाहिरको विषयमा कुराकानी गर्न गइरहेका छौँ। नेपाल ताजामा पहिलो पटक आज हामी तपाईहरूलाई सुन्दा नै अनौठो लाग्ने र कहिले थाहा नै नभएको विषयमा जानकारी गराउँदैछौँ। संसार प्राकृतिक सम्पदाको अपार धनी छ, तर पनि हामीले प्रकृतिले दिएका देनहरूको बारेमा कमी मात्र जानकारी पाएका छौँ। हाम्रो दैनिकीमा प्रयोग हुने र सङ्गत गरेका जनावरहरूका विभिन्न रोचक तथ्य तथा विशेषताको बारेमा हामी अनभिज्ञ नै हुन्छौँ। हामीले सधैँ जस्तो नजिकबाट निहालेका 10 जनावरहरू साँच्चै नै अनौठा किसिमका बानी व्यवहारको बारेमा आज हामी नेपाल ताजाको यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। पहिलो नम्बरमा हामी तपाईहरूलाई बङ्गुरको बारेमा थाहा नभएको एउटा जानकारी तपाईहरूलाई दिन गइरहेका छौँ। बङ्गुरलाई नचिन्ने सायद कोही पनि छैन, तर बङ्गुरले एक अर्कासँग कुराकानी पनि गर्न सक्छ भन्ने सायद तपाईहरूलाई जानकारी छैन होला। वैज्ञानिकहरूले आजसम्म बङ्गुरले 20वटा शब्द चिन्न सफल भइसकेको दाबी गरेका छन्, जसमा मलाई भोक लाग्यो पनि पर्दछ। 2 नम्बरमा हामी तपाईहरूलाई कुकुरको बारेमा थाहा नभएको एउटा जानकारी दिन गइरहेका छौँ। घरमा नपाले पनि कुकुरलाई नदेख्ने त को होला र, तर कुकुरको नाकको छाप ठ्याक्कै मानिसको औँलाको छाप जस्तै हुन्छ। अब हामी तपाईहरूलाई 3 नम्बरमा हमिङ बर्डको बारेमा रोचक जानकारी दिन गइरहेका छौँ। पन्छीहरूमध्ये अनौठो गुण भएको चरा हमिङ बर्ड पछाडिबाट पनि उड्न सक्छ। यसले एक सेकेन्डमा 80 पटक आफ्नो पखेटा चलाउन सक्छ। के तपाईहरूलाई यो कुराको बारेमा ज्ञान थियो त? अब हामी तपाईहरूलाई 4औं नम्बरमा शङ्खे किराको बारेमा रोचक जानकारी दिन गइरहेका छौँ। वर्षायाममा शङ्खे किरा घर आँगनमा आएर तपाईलाई सताएकै होला। यो किराको बारेमा थाहा पाउनुभयो भने अचम्म मान्न सक्नुहुन्छ। शङ्खे किराको आँखामा घाउ भएर अथवा केही भएर आँखा गुमेको छ भने फेरि अर्को आँखा निकाल्न सक्छ। अब हामी तपाईहरूलाई लोखर्केको बारेमा रोचक जानकारी दिँदैछौँ। कुनै बगैँचामा जाँदा रुखको हाँगामा लोखर्के देख्नु भएकै होला। लोखर्के यस्तो जनावर हो जसले मानिसले जस्तै वृक्षारोपण गर्छ। पत्याउन गाह्रो भयो होला। वास्तविकता के हो भने लोखर्केले आफूले खानका लागि बिउ पुरेको हुन्छ र पुरेको ठाउँ बिर्सेपछि त्यो बिउ उम्रेर रुख बन्छ। अब हामी तपाईहरूलाई जिराफको बारेमा रोचक जानकारी दिँदैछौँ। संसारको सबैभन्दा अग्लो जनावरको रूपमा चिनिएको जनावर हो जिराफ। जिराफको स्वर ग्रन्थि हुँदैन। यसको जिब्रो निलो र कालो रङको हुन्छ। अब हामी तपाईहरूलाई 7औं नम्बरमा पुतलीको बारेमा रोचक जानकारी दिँदैछौँ। आहा, पुतली कति राम्रो हुन्छ है। पुतलीहरूसँग दुईवटा आँखा हुन्छन् जसमा 1000वटा लेन्सहरू हुन्छन्, तर पुतलीले केवल रातो, हरियो र पहेँलो रङ मात्रै देख्न सक्छ। त्यसैले होला पुतलीहरू फुलमा बढी आकर्षित हुन्छन्। अब हामी तपाईहरूलाई 8औं नम्बरमा बिरालोको बारेमा तपाईहरूलाई जानकारी नभएको अनौठो जानकारी तपाईहरूलाई दिँदैछौँ। तपाईहरूले घरमा बिरालो त पाल्नु भएको होला, नभए छिमेकीको घरमा पालेको बिरालो त देख्नु भएकै छ। घरमै बिरालो पाल्नु भएको छ भने यो जान्न महत्त्वपूर्ण हुन्छ कि बिरालोको कानमा 32वटा मांसपेशीहरू हुन्छन्, जसले गर्दा बिरालोको सुन्ने क्षमता अरू प्राणीको भन्दा धेरै गुणा बढी हुन्छ। 9 नम्बरमा कमिलाको बारेमा रोचक जानकारी अब हामी तपाईहरूलाई दिन गइरहेका छौँ। हरेक एक मानिसको ठाउँमा करिब 10 लाख कमिलाहरू यो संसारमा पाइन्छन्। कमिलाले सधैँ परिश्रम गरेको त तपाईलाई पनि जानकारी होला। कमिलाहरू कहिले पनि सुत्दैनन् र यिनीहरूको फोक्सो पनि हुँदैन। अब हामी 10औं नम्बरमा झिँगाको बारेमा रोचक जानकारी तपाईहरूलाई दिँदैछौँ। झिँगाको आयु जम्मा 14 दिनको मात्रै हुन्छ, तर यसले छोटो जीवनकालमा पनि आफ्नो सङ्गीत प्रेम दर्शाइरहेको हुन्छ। झिँगाको पखेटाबाट निस्किने ध्वनि पनि एफ नोटमा हुन्छ र जुन ठाउँमा एफ नोटको सङ्गीत बजाइएको हुन्छ त्यहाँ झिँगा बढी झुम्मिने गर्दछन्। अब तपाईहरूलाई हामी हाम्रो शरीरका हामीले नै थाहा नपाएका रोचक कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईहरूलाई आफ्नो शरीरको बारेमा यी कुराहरू कहिले थाहा नभएको पनि हुन सक्छ। 1, हाम्रो पेटमा भएको एसिडले ब्लेड पनि पचाइदिन्छ। 2, हामीले जीवनभरि निकाल्ने रियालले 2वटा स्विमिङ पुल भरिन्छ।
3, हाम्रो हातको माझी औँलाको नङ अरू औँलाभन्दा छिटो बढ्छ। 4, कानमा फोहोर जमेको कसैलाई मन पर्दैन, तर हाम्रो शरीरको रक्षाका लागि यो आवश्यक कुरा हो। 5, पुरुषहरूको तुलनामा महिलाहरूको मुटु बढी तीव्र गतिमा धड्किन्छ। 6, धेर खाना खाएपछि हाम्रो सुन्ने क्षमता कम हुन्छ। 7, एक सर्वेक्षण अनुसार पुरुषलाई महिलाभन्दा बढी बाडुल्की आउँछ। 8, हाम्रो नाकले करिब 50,000 किसिमको गन्ध सुँघ्न सक्छ, जबकि हाम्रा आँखाहरूले 1 करोड रङ चिन्न सक्छन्। 9, सुन्दा अचम्म लाग्ला तर सोमबारको दिन हृदयघातको खतरा सबभन्दा बढी हुन्छ। एक सर्वेक्षणका अनुसार करिब 20% मानिसको मृत्यु अरू दिनभन्दा पनि सोमबार हृदयघातका कारण बढी भएको छ। 10, धेरैजसो रोगहरू तनावका कारण हुन्छन्। अध्ययनहरूले 90% रोग तनावका कारण हुने देखाएको छ। 11, महिलाको तुलनामा पुरुषको शरीरमा रगतको मात्रा बढी हुन्छ। पुरुषहरूको शरीरमा 6.8 लिटर रगत हुन्छ भने महिलाहरूको जम्मा 5 लिटर रगत हुन्छ। 12, बिहान 3 देखि 4 बजेको समयमा हाम्रो शरीर सबभन्दा बढी कमजोर अवस्थामा हुन्छ, यसैले यस समयमा सबभन्दा बढी हृदयघात हुन्छ। 13, चर्को आवाज आउँदा हाम्रा आँखाका नानी चौडा हुन्छन्। 14, जन्मपछि हाम्रा आँखाहरूको आकार बढ्दैन, किनकि नाक र कान जीवनभरि बढिरहन्छन्। 15, हाम्रो आँखाको कोर्नियासम्म रगत पुग्दैन, त्यसैले कोर्नियाले अक्सिजन सधैँ हावाबाट लिन्छ। 16, हरेक मनुष्यको एउटा आँखा तेज र अर्को आँखा कमजोर हुन्छ।